हेलो, गुड मर्निङ सबैजनालाई। हामी अब जाँदैछौँ डेलीको रुटिनको लागि, होइन डेभिड?
हजुर।
अब स्कुल पुऱ्याएर म अब जान्छु मेरो वर्कमा। बौद्ध हेर्दै गर्नुहोला मेरो छोराहरू। जय बौद्धनाथ। आजको हिँडाइ म अब सुरु गर्दैछु। सबैजनालाई गुड मर्निङ साथीहरू। ल हिँड्नुहोस् मसित। अब कोरालो आउनु सुरु गरेको। कति धर्म गर्छन् है मान्छेहरू, हेर कुकुरलाई पुछिदिइराख्नु भएको छ। यो आमाले सधैँ राति राति बेलुका पनि बिहान पनि आएर प्लास्टिक हातमा लगाएर कुकुरलाई दबाईहरू यस्तो लोकल कुकुरलाई लगाइदिइराख्नुहुन्छ अनि खाना पनि दिनुहुन्छ, बिस्किटहरू। कति राम्रो, सबैले गर्न सक्दैन यस्तो काम। घाम लाग्यो, नुहाएर आएको बिहान बिहानै। अब घाम लागेपछि मजा आउँछ नि, ढाडमा तातो हुन्छ। हेलो, म आज यो च्याउको तरकारी, तरकारी त होइन, अचार जस्तो बनाउन गइरहेको छु। यो च्याउ हो, टमाटर, प्याज, प्याज यहाँ छ, प्याज पत्ता यहाँ छ, अनि आलु एउटा सानो, अनि खोर्सानी। कसरी पकाउँछु देखाउँदैछु ल। अब फर्स्टमा तेल अलिक हाल्नुपर्छ, अलिकति अझै। अब यो तेल तातेपछि यसमा अलिकति जिरा, अब जिरा हाल्यो। अब जिरा एकछिन रातो भएपछि त्यहाँदेखि आलु हाल्नुपर्छ। अब चना हेर्नुहोस् त, चनाको यो जरा निक्लिरहेको छ यसरी डब्बामा। यो सनपापडी कि के ल्याएको थियो, यसमा मिठाई थियो होला, अनि त्यसमा मैले यसरी डुलो बनाएर चना कस्तो मजाले उम्रिरहेको छ है। यो हल्का रातो हुँदैछ अनि हाफ पाक्यो भने चाहिँ अरू सामानहरू हाल्नुपर्छ, इन्ग्रिडियन्ट्स। अब एक चम्ची जति अलिकति अझै अदुवा लसुन हाल्नुपर्छ। लसुन मात्रै हाल्नु राम्रो हो, तर अब लसुन अब छोडाएकै छैन, यो अदुवा लसुन पिसेर राखेको थियो, त्यही हालिदिएको नि, मिठो हुन्छ। अब प्याज, ल प्याज सँगसँगै अब सबै च्याउहरू सबै हाल्नुपर्छ।
तपाईँको त लाइन छैन।
हरियो मटर अनि कर्न, यो टमाटर, क्याप्सिकम, च्याउ, हरियो खोर्सानी हालेर ढाकेर राखिदिनुपर्छ अब, होइन। यसलाई सट्टै छोपेर राखिदियो भने अनि एकछिनमा मजाले पाकेन, छोपेर राख्नुपर्छ अब। अब तल माथि गरेर चलाउनुपर्छ। त्यसमा हल्का बिस्तारै चलाउनुपर्छ। ल ट्यारपट्यार हुन लगाउनु। च्याउ एकदम नरम खालको हुन्छ, फेरि भात जस्तै हुन्छ, त्यो खिचडी नै हुन्छ क्या।
अनुसार हाल्नुपर्छ। अलिकति अब अझै, अब अलिकति बेसार, अलिकति, अब अलिकति रातो खोर्सानी, अलिक अझै।
नै।
अब जिरा पाउडर अलिकति, धनियाँ पाउडर अलिकति, अलिअलि पिन्च पिन्च। ल ल, अलिअलि हाल्नुपर्छ, बेसी हाल्नु हुँदैन यसमा। यो चाहिँ मिठो हुन्छ सादा। ल, फेरि बेसी चलाउनु हुँदैन, यसलाई ढाकेर अब एकछिन पकायो पकायो भने पाकिहाल्छ। अब यसले चाहिँ ठुलो आँचमा पकाउनुपर्छ। अब चाहिँ पानी निक्लिन्छ नि त नुन हाल्यो भने। ल, अब चाहिँ यो पाक्यो, पाकिसक्यो। अब यसमा प्याज पत्ता हालिदिनुपर्छ, त्यहाँदेखि रेडी टु इट। ल, बेसी पकाउनै हुँदैन कि मलाई बेसी पकाएको चाहिँ तपाईँहरूलाई कस्तो मनपर्छ, मलाई चाहिँ यो हल्का खट्टै नभएको।
सबै।
अब केमा हाल्ने त्यो?
दालमा।
ल भयो है। अब पाक्यो यो हाम्रो च्याउ। भयो, रेडी। फापरको रोटी च्याउको तरकारीसित खानको लागि फापर अनि यसमा एउटा अन्डा अनि अलिकति सोडा नुन मिसाएर अब यसलाई म फिट्छु अनि म यसको रोटी बनाउँछु। अब यो रेडी भइसकेको छ। अब यसलाई म पकाएर यसको रोटी बनाएर देखाउँछु है त।